ठुलो एउटा हाहाकारको एउटा स्थिति चाहिँ बंगलादेशमा छ। यो देशमा स्रोत र साधनको कमी होइन, स्रोत नखुलेका चाहिँ के छ भने अर्बौं अर्बौंको सम्पत्ति छ। सरकारले पहल गर्नुपर्छ, आफ्ना नागरिकहरूलाई मुलुकभित्र ल्याउनु जरुरी छ र ल्याउनुपर्छ। सुरुदेखि नै मिस्टेक भयो, सुरुदेखि नै के गरियो भने ल बर्डरबाट यता आउनै नदिने भन्ने उहाँहरूले गर्नुभयो। सरकार कुनै पनि अवस्थामा आफ्नो जवाबदेहिताबाट, आफ्नो जिम्मेवारीबाट भाग्न मिल्दैन। धेरै ठाउँमा त के गर्यो भने त्यहाँ चाहिँ उनीहरूलाई जबबाट निकालिसकेको छ। अब राज्यको त बर्डन हो नि, आफ्नो पपुलेसनलाई त आफूले जिम्मा लिन सक्नु पर्यो नि। पत्रकार बन्धुहरू, म वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुँ र अहिले उहाँ बंगलादेशमा रहेका विद्यार्थीहरूको उहाँहरू अभिभावकहरू हुनुहुन्छ। र म खास गरेर यो अभियानमा म पनि एउटा संलग्न छु, एउटा नागरिक अधिकार एउटा को क्षेत्रमा काम गर्ने एउटा व्यक्ति भएको नाताले। र अहिले यो जुन महासङ्कट आएको छ, विश्वव्यापी जुन यो महासङ्कटको स्थिति छ, धेरै ठुलो सङ्ख्यामा नेपाली नागरिकहरू मुलुक बाहिर अलपत्र परेका छन् र तिनीहरूको एउटा सुरक्षित ढङ्गले उनीहरू आफ्नो देशमा फर्किन पाउनुपर्छ भन्ने एउटा जुन अभियान छ त्यसको बारेमा अलि आवाज उठाउने एउटा व्यक्ति म हुँ। एउटा नागरिक अधिकार कर्मीको नाताले, एउटा कानुनको विद्यार्थीको नाताले, वरिष्ठ अधिवक्ताको नाताले अब यस्ता कुराहरूमा म चुप लागेर बस्न मिल्दैन, हामी कोही पनि चुप लागेर बस्न मिल्दैन। र अहिले हामीले सुन्यौँ बंगलादेशमा रहेका विद्यार्थीहरूको अभिभावकका पीडाहरू हामीले सुन्यौँ, त्यो एकदमै गम्भीर छ। किनभने आज मुलुकले र प्यारेन्ट्सहरूले पनि लाखौँ लाख रुपियाँ चाहिँ आफ्नो बालबालिकाहरूको भविष्यको लागि उहाँहरूले लगानी गर्नुभएको छ र एउटा मेडिकल शिक्षाको लागि त्यहाँ पठाउनु भएको छ। र मेडिकल शिक्षा भनेको यो मुलुकको लागि एकदमै अति आवश्यक अहिले त विश्वव्यापी रूपमा र अहिले पनि यो पेन्डेमिकको कन्टेस्टलाई विचार गर्दाखेरि अब अहिले एउटा फ्रन्ट लाइन वारियर भनेको अहिले यो पेन्डेमिकको, यो कोरोना भाइरसको विरुद्धको एउटा लडाइँको, एउटा युद्धको सबैभन्दा फ्रन्ट लाइन एउटा डिफेन्डर भनेको, त्यसको योद्धा भनेको मेडिकल प्रोफेसनल्सहरू हुन्, डक्टरहरू हुन्। र मैले बंगलादेशमा रहेका विद्यार्थीहरूको प्रोफाइल हेरेँ, त्यहाँ धेरै ठुलो सङ्ख्या कस्तो छ भने यो एमडी गरिरहेको, अलरेडी एमबिबिएस गरिसकेका विद्यार्थीहरू छन् जो एमडीको मास्टर्स डिग्रीको लागि जानुभएको छ। र मलाई के लाग्छ भने उहाँहरू अहिलेको यो पेन्डेमिकको बेलामा मुलुकको लागि एउटा चाहिँ इफिसियन्ट म्यान पावर उहाँ हुन सक्नुहुन्छ, उहाँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ र त्यसको लागि सरकारले पहल गर्नुपर्छ। आफ्ना नागरिकहरूलाई मुलुकभित्र ल्याउनु जरुरी छ र ल्याउनुपर्छ। र खास गरेर अहिले जस्तो हामीले उहाँहरूको कुरा सुन्यौँ र यसको बारेमा चाहिँ के छ भने म आफै पनि उहाँहरूको सँगसँगै जस्तो राष्ट्रिय मानवाधिकार आयोगमा पनि हामीले गयौँ, त्यहाँ पनि हामीले आफ्नो ज्ञापन पत्र दियौँ, लामो छलफल भयो, दुई पटक गयौँ हामी र त्यहाँका आयुक्तज्यूहरूसँग पनि हाम्रो छलफल भयो। र एउटा कुनै पनि नागरिकको यो सङ्कटको बेलामा सहायता पाउने अधिकार हुन्छ, आफ्नो राष्ट्रबाट, मातृभूमिबाट सहायता पाउने अधिकार हुन्छ, कुनै पनि नागरिकलाई आफ्नो मुलुकभित्र फर्किन पाउने अधिकार हुन्छ। र खास गरी यो महासङ्कटको बेलामा, आपत परेको बेलामा कुनै पनि व्यक्ति पहिला आफ्नो घर परिवारलाई सम्झाउँछ, आफ्नो मुलुकलाई सम्झिन्छ र आफ्नो मुलुकमा फर्किन पाउने उसको अधिकार। र आज प्रधानमन्त्रीजीले भन्नुहुन्छ ल हामीले यत्रो सङ्ख्यामा छन् विदेशमा, हामीले फर्काउन सक्दैनौँ, यहाँ हामीले व्यवस्थापन गर्न सक्दैनौँ। तर म के भन्छु भने यो व्यवस्थापन गर्न सजिलो छ, अलिकति के हो भने विवेक र बुद्धि, अलिकति क्रिएटिभिटी देखायो भने यो व्यवस्थापन गर्न केही पनि गाह्रो छैन। संसारका अरू पनि देशहरूले आफ्नो नागरिकहरूलाई आफ्नो मुलुकमा लगेका छन्। यही मुलुकबाट कति अमेरिकनहरू गए, कति अस्ट्रेलियनहरू, इभन भारतीयहरूले पनि आफ्नो नागरिकहरूलाई फर्काएर लगेका छन्। त त्यस्ता कुराहरूबाट हामीले शिक्षा लिन सक्नुपर्छ। र वास्तवमा के छ भने सुरुदेखि नै मिस्टेक भयो, सुरुदेखि नै के गरियो भने ल बर्डरबाट यता आउनै नदिने भन्ने उहाँहरूले गर्नुभयो र तर त्यो लामो समयसम्म थेग्न सक्ने अवस्था थिएन। र अहिले चाहिँ के हो भने एकैचोटि धेरै ठुलो सङ्ख्यामा बाहिर रहेका, खास गरी भारतमा रहेका धेरै ठुलो सङ्ख्यामा एकैचोटि भित्रिने अवस्था आयो र त्यसले गर्दाखेरि यहाँ चाहिँ एउटा हेवाक भयो। सुरुदेखि नै एउटा व्यवस्थित दृष्टिकोण अङ्गीकार गरिएको भए, सुरुदेखि नै उनीहरूलाई सुरक्षित रूपमा मुलुकभित्र ल्याएर एउटा राम्रोसँग एउटा क्वारेन्टाइनमा राखेर त्यसको राम्रोसँग रेखदेख गर्ने एउटा वातावरण बनाइएको भए आज नेपालमा यो सङ्क्रमण फैलिने नै थिएन। हवाई जहाज बन्द गर्नु हो, बर्डरको पनि राम्रोसँग व्यवस्थापन र नियमन गरेर र त्यहाँ भएका नागरिकहरूलाई राम्रोसँग ल्याउन सकेको भए त्यो अहिले यो जुन स्प्रेड भइरहेको छ नेपालमा कोरोना भाइरसको, सायद यो अवस्थाबाट हामी बच्न सक्थ्यौँ। र एउटा कुरा के छ भने अघि पनि यहाँ अभिभावकजीहरूले भन्नुभयो, अब अफकोर्स विदेशमा रहेका सबै नागरिकका प्रति सरकारको जिम्मेवारी छ। सरकार कुनै पनि अवस्थामा आफ्नो जवाबदेहिताबाट, आफ्नो जिम्मेवारीबाट भाग्न मिल्दैन। हरेक नागरिकको जीवन मूल्यवान छ र हरेक नागरिकको चाहिँ मुलुकको लागि उसले योगदान दिन सक्छ। र त्यसै कन्टेस्टमा अब विदेशमा अलपत्र परेका जो नागरिकहरू छन् त्यो प्रक्रिया अब थाल्नु पर्यो। त्यो प्रक्रिया चाहिँ के छ भने अब सुरुवात गर्नु पर्यो, व्यवस्थित ढङ्गले सुरुवात गर्नु पर्यो। सरकारसँग चाहिँ के छ भने एउटा व्यवस्थित प्लान हुनु पर्यो, सरकारसँग चाहिँ एउटा क्लियर रोड म्याप हुनु पर्यो, कसरी फर्काउने र त्यसको व्यवस्थापन गर्न सक्नु पर्यो। र त्यसको चाहिँ अब सुरुवात कसरी गर्ने त? अब ठिक छ, कुनै देशमा त दसौँ लाख पन्ध्रौँ लाखको सङ्ख्यामा छन्, कहीँ चाहिँ के छ भने विद्यार्थीहरू छन्, जस्तो मानिलिनुहोस् बङ्गलादेशमा 600 650 विद्यार्थीहरू छन् र त्यसमा पनि मेडिकल स्टुडेन्ट्सहरू छन् जो चाहिँ मुलुकको अहिलेको यो क्राइसिसको बेलामा एकदमै काम लाग्ने म्यान पावर पनि हो। हाम्रो एकदमै मूल्यवान चाहिँ के छ भने ह्युमन रिसोर्सेसहरू हुन् उनीहरू। राष्ट्रको चाहिँ धेरै ठुलो लगानी भएको छ, प्यारेन्ट्सहरूको धेरै ठुलो लगानी भएको छ र आज बङ्गलादेशमा चाहिँ के छ भने गम्भीर रूपमा चाहिँ के छ भने यो कोरोना भाइरस फैलिने क्रम जारी छ। धेरै ठुलो सङ्ख्यामा चाहिँ डक्टरहरू पनि सङ्क्रमित भएका छन्। झन्डै झन्डै 200-300 डक्टर्सहरूको चाहिँ मृत्यु वरण गर्न पनि बाध्य गर्नु पर्यो। ठुलो एउटा हाहाकारको एउटा स्थिति चाहिँ बङ्गलादेशमा छ। र के हो भने त्यो फैलिने क्रम thanks God अहिलेसम्म के छ भने कुनै पनि नेपाली विद्यार्थी चाहिँ सङ्क्रमित भएको छैन। त कमसेकम के छ भने यो बेलामा जबकि उहाँहरूको हेर्नुहोस्, यद्यपि यो नागरिकहरूको एउटा अधिकार हो कि निःशुल्क, त्यो सरकारको जवाबदेहिता हो कि सङ्कटमा परेको बेलामा उद्धार गर्नु, त्यसैको लागि त राष्ट्र चाहियो, त्यसैको लागि त सरकार चाहियो, त्यसैको लागि त मातृभूमि चाहियो। निःशुल्क रूपमा त्यसमा चाहिँ के छ भने शुल्क लिन पाइँदैन। सरकारले चाहिँ के छ भने व्यवस्थापन गर्नुपर्छ। सरकारले भन्ला हामीसँग स्रोत र साधनको अभाव छ। आज अर्बौँ रुपियाँको भ्रष्टाचार भइरहेको छ। एउटा एउटा प्रोजेक्टमा चाहिँ के छ भने अर्बौँ अर्बौँ रुपियाँको भ्रष्टाचारको चाहिँ कथाहरू हामी पढिरहेका छौँ। म त के भन्छु भने यो देशमा स्रोत र साधनको कमी होइन, त्यसको चाहिँ एउटा बुद्धिमत्तापूर्ण तरिकाले व्यवस्थापनको पारदर्शिताको अभाव हो। भ्रष्टाचार र सुशासन, भ्रष्टाचारलाई समाप्त गरेर पारदर्शिता र सुशासन कायम गर्ने बित्तिकै आज मुलुकमा स्रोत र साधनको कमी छैन। आज हामी देखिरहेका छौँ, आज एउटा एउटा पोलिटिसियन, एउटा एउटा करप्ट ब्युरोक्राट, एउटा एउटा चाहिँ के छ भने करप्ट व्यापारीहरूसँग स्रोत नखुलेका चाहिँ के छ भने अर्बौँ अर्बौँको सम्पत्ति छ, लुकाएर राखेको छ। एउटा चाहिँ के छ भने सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन हाम्रो कानुन छ, त्यो कानुनलाई मात्रै यदि राम्रोसँग हामीले कार्यान्वयन गर्न सक्यौँ भने स्रोत र साधनको कमी हुँदैन र त्यसलाई चाहिँ के छ भने हामीले ल्याउन सक्नुपर्छ। तर एउटा कुरा म के भन्छु भने त्यसमा पनि उहाँहरूले सरकारले सहयोग गर्न तयार हुनुहुन्छ। उहाँहरूको भनाइ के छ भने हामी आफै चाहिँ के छ भने यसको खर्च बेहोर्न तयार छौँ, सरकारलाई चाहिँ हामी बर्डन दिँदैनौँ, हामी ट्याक्स पेयरलाई बर्डन दिँदैनौँ भनेपछि के छ भने अब र यसपछि उहाँहरूले यतिसम्म पनि भन्नुभएको छ, म आफै गएको थिएँ, त्यो जुन हामीले ज्ञापन पत्र तयार गरियो राष्ट्रिय मानव अधिकार आयोगमा, त्यसपछि परराष्ट्र मन्त्री त्यहाँ म पनि गएको थिएँ, त्यहाँ जो प्रस्तुत गरियो त्यसमा चाहिँ क्वारेन्टाइनको पनि हामी आफै खर्च बेहोर्न तयार छौँ, हामी चाहिँ के छ भने हवाई जहाजको खर्च पनि हामी आफै बेहोर्न तयार छौँ भनेर उहाँहरूले यत्रो चाहिँ के छ भने सदाशयता देखाउनु भएको छ। स्टेटलाई कुनै बर्डन उहाँहरू दिन गरिरहनु भएको छैन। यो उहाँहरूको ठुलो सज्जनता हो, त्यो राज्यलाई गरेको धेरै ठुलो सहयोग हो। त कमसेकम के छ भने अहिले त सुरुवात त त्यहाँबाट गर न, कमसेकम जहाँ चाहिँ के छ भने स्टेटको जिरो कस्टमा नागरिकहरूलाई आफ्नो मुलुकमा फर्काउन सकिन्छ, सुरक्षित रूपमा उनीहरूको व्यवस्थापन गर्न सकिन्छ र त्यो म्यान पावरलाई चाहिँ के छ भने अहिलेको यो पेन्डेमिकमा, अहिलेको चाहिँ के छ भने हेल्थ क्राइसिसमा त्यो म्यान पावरलाई प्रयोग पनि गर्न सकिन्छ। त्यसमा धेरै ठुलो सङ्ख्यामा अलरेडी चाहिँ के छ भने मेडिकल डक्टर भइसक्यो, त्यो मास्टर्सको लागि गएको हामी। भनेपछि योभन्दा सरकारको लागि योभन्दा ठुलो अर्को सहयोग के हुन्छ? त्यसपछि सरकारले चाहिँ के छ भने क्रमशः एउटा फेज वाइज चाहिँ के छ भने प्लानिङ गर्दै जानु पर्यो। यो खालि बंगलादेशको मात्रै ल्याऊ भन्दैनौँ हामी, सबै ठाउँमा अलपत्र परेको नागरिकहरू ल्याऊ, तर सुरुवात त कहीँबाट गर्नु पर्यो नि। फर्स्ट चाहिँ के छ भने प्रायोरिटाइज गर्दाखेरि पहिलो कुरा त के छ भने विद्यार्थी हुन्, मेडिकल स्टुडेन्ट्स हुन्, त्यसमा पनि के छ भने स्टेटलाई कुनै बर्डन हुँदैन भने त्यहाँबाट चाहिँ सुरुवात गर्नु पर्यो। र यो धेरै गाह्रो काम छैन। मैले हाम्रो चाहिँ के छ भने त्यहाँको नेपालको जुन हाम्रो राजदूत हुनुहुन्छ, महामहिम राजदूत, उहाँसँग मेरो टेलिफोनिक कन्भर्सेसन भएको छ। उहाँले के भन्नुभएको छ भने यहाँको गभर्मेन्ट पुरा राजी छ, यहाँको मेडिकल कलेजहरू पुरा सहयोग गर्न तयार छन् र खालि के हो भने यहाँ चाहिँ के छ भने हामी आफै पनि हवाईजहाज चार्टर गरेर पनि पठाइदिन सक्छौँ र खालि के छ भने सरकारले यस भन्नु पर्यो या नेपालबाटै पनि हवाईजहाज ल्याए पनि त्यो पनि हामीले स्वीकार्य छ। त्यसको लागि बङ्गलादेश सरकार चाहिँ के छ भने पूर्ण रूपमा तयार छ र के छ भने हामी विदिन नो टाइम नेपाल गभर्मेन्टले क्लियरेन्स दिने बित्तिकै चाहिँ के छ भने यहाँको सबै प्रक्रिया चाहिँ हामी मिलाउँछौँ र यसको लागि मैले यहाँ सबै कुरा मिलाइसकेको छु भनेर उहाँसँग मेरो कुरा भएको थियो। भन्दाखेरि यसमा के गाह्रो छ? यसमा त के भने एउटा आखिर सरकार चाहिँ निर्दयी हुन मिल्दैन। सरकार भनेको नागरिकहरूको अभिभावक हो र हरेक सङ्कटकालीन परिस्थितिमा सरकारले आफ्ना नागरिकहरूको जीवनको, उसको स्वास्थ्यको, उसको स्वतन्त्रताको रक्षा गर्नु राज्यको कर्तव्य हो। स्टेटको basic first and foremost duty हो। Each and every life is precious. हरेक नागरिकको चाहिँ के छ भने जीवन महत्त्वपूर्ण छ र यसको व्यवस्थापनको कुरा पनि के छ भने अत्यन्त सजिलो छ। र अहिले बंगलादेशको अवस्था के हो भने एकदमै डरलाग्दो किन छ भने एकदमै एकदमै सानो पपुलेसन, सानो स्पेस भएको ठाउँ छ। ढाका सिटी हेरौँ न, संसारकै one of the most crowded सिटीभित्र पर्छ। सोसल डिस्टेन्सिङको पालना गर्नै त्यहाँ गाह्रो छ। डब्लुएचओले भनिसक्यो यो धेरै गाह्रो छ यहाँको सोसल डिस्टेन्सिङको पालना गराउन, लकडाउनको पालना गराउन पनि त्यहाँ धेरै गाह्रो देखिन्छ, त्यो भइरहेको छैन। त्यस कारण के छ भने अब धेरै ठुलो रिस्कमा रहेको कन्ट्री छ र एउटा गरिब मुलुक हो, त्यहाँ चाहिँ के छ भने त्यहाँको हेल्थ इन्फ्रास्ट्रक्चर पनि त्यति स्ट्रङ छैन र हाम्रा विद्यार्थीहरू त्यहाँ छन्, अलपत्र परेका छन्, ठुलो त्रासमा छन्। चाहिँ के छ भने अहिले त उनीहरूले आफ्नो प्रोटेस्ट गरिरहेको छन्, रिले भोक हडताल पनि गरिरहेको छन्। तर अब राज्यले यो कुरालाई कहीँ कतै नसुनिनु, राज्य चाहिँ संवेदनहीन हुनु भनेको यो दुःखको कुरा हो। यस्तो कुरा स्वीकारयोग्य हुन सक्दैन, यो एक्सेप्टेबल हुँदैन। र त्यसकारण के हो भने आफ्ना नागरिकहरूको जीवनको, उनीहरूको स्वास्थ्यको चाहिँ रक्षा गर्नु पर्यो र यसका लागि चाहिँ राज्यले युद्ध स्तरमा काम गर्नुपर्ने आवश्यकता छ। राज्यले एउटा आफ्ना भएका स्रोत साधन एउटा क्लियर रोड म्याप आउनु पर्यो कि विदेशमा धेरै ठुलो सङ्ख्यामा, अब भारतमै पनि हेर्नुहोस् धेरै ठुलो सङ्ख्यामा छन्, कतारमा छन्, मलेसियामा छन्। बिस्तारै एउटा चाहिँ के छ भने राज्यले रणनीति त बनाउँदै जानु पर्यो नि, एउटा फेज वाइज। धेरै ठाउँमा त के गर्यो भने त्यहाँ चाहिँ उनीहरूलाई जबबाट निकालिसकेको छ। अब राज्यको त बर्डन हो नि, आफ्नो पपुलेसनलाई त आफूले जिम्मा लिन सक्नु पर्यो नि, राज्यको त्यो त ड्युटी हो नि। राज्यले त्यसबाट भाग्न पाउँदैन। राज्यले होइन म यो मेरो जिम्मेवारी होइन भन्न मिल्दैन। अब विदेशमा भएका नेपालीहरूले नेपालको इकोनोमीलाई धेरै ठुलो सहयोग गरे। विदेशमा शिक्षा आर्जन गरिरहेका नागरिकहरू, विद्यार्थीहरू भनेको मुलुकको लागि धेरै ठुलो सम्पत्ति हो, धेरै ठुलो एसेट हो। त्यो कुनै पनि देशको सबैभन्दा ठुलो सम्पत्ति भनेको त्यसको ह्युमन रिसोर्स हो, त्यसको चाहिँ के छ भने नागरिकहरू हुन्। र त्यसमा पनि के छ भने खास गरेर अब वेल एजुकेटेड नागरिकहरू त झन् ठुलो, उनीहरूलाई चाहिँ हामीले एउटा चाहिँ सम्मानका साथ फर्काउन सक्नुपर्छ। र यो राज्यसँग चाहिँ के छ भने एउटा सुविचारित रणनीति हुनुपर्छ। र यस्तो कुरामा चाहिँ के छ भने हामीसँग स्रोतको अभाव छ, साधनको अभाव छ। स्रोत र साधनको अभाव छैन, यहाँ चाहिँ के छ भने बिल्कुलै म के देखिरहेको छु भने व्यवस्थापनको कमी देखिन्छ र राज्यको अकर्मण्यता र उदासीनता देखिन्छ। उदासीनताले हामी कहीँ पनि पुग्दैनौँ, अकर्मण्यताले हामी कहीँ पनि पुग्दैनौँ। एउटा क्लियर चाहिँ भिजन स्टेटसँग हुनु पर्यो। कसरी चाहिँ आफ्ना चाहिँ के छ भने नागरिकहरूलाई हामी कसरी एउटा सुनिश्चित रूपमा कसरी उनीहरूको रेस्क्यु गर्न सक्छौँ, कसरी उनीहरूलाई चाहिँ अवतरण गर्न सक्छौँ, कसरी उद्धार गर्न सक्छौँ। र अब अहिले त जस्तो बंगलादेशकै म उदाहरण दिन्छु, अब त्यहाँको सबै कलेजहरू अहिले बन्द छ, सेप्टेम्बरसम्मलाई कलेजहरू बन्द गरिएको भनिएको छ। अब होस्टेल पनि चाहिँ के छ भने बन्द गरिँदैछ। अरू देशहरूले आफ्नो जनसङ्ख्या, आफ्नो चाहिँ के छ भने विद्यार्थीहरू फर्काइसके, अब नेपाली विद्यार्थीहरू मात्रै त्यहाँ देखिन्छन्। अब त्यो पनि त एउटा दुःखको कुरा हो नि। एउटा विद्यार्थीहरूको मनोविज्ञान के हुन्छ? अरू हरेक देशले आफ्नो नागरिकहरूको बारेमा, विद्यार्थीहरूको बारेमा चाहिँ चासो राखेको छ। हाम्रो चाहिँ कस्तो सरकार हो जो हामीप्रति कुनै चासो राख्दैन, हामीले यत्तिकै लावारिस छोडेको छ, हामीले यत्तिकै सुरक्षाविहीन अवस्थामा छोडेको छ। र अहिले एउटा के छ भने अब होस्टेलमा पनि बस्न सक्ने अवस्था किन छैन भने अब कलेज बन्द भइसक्यो, अब तपाईँहरू चाहिँ के छ भने आफ्नो व्यवस्था आफै गर्नुहोस् भनेर कलेजले भनिसकेको अवस्था छ। कहाँ जाने त विद्यार्थीहरू? होस्टेल छोड्नुपर्ने अवस्था छ। अब त्यहाँ कसले खाना पकाएर खुवाउने, त्यसको पनि एउटा डरलाग्दो अवस्था छ। भन्दाखेरि के छ भने र जुन लेभलमा चाहिँ के छ भने सङ्क्रमण चाहिँ बंगलादेशमा फैलिँदैछ, त्यसले गर्दाखेरि दिन प्रतिदिन हाम्रा विद्यार्थीहरू चाहिँ के छ भने धेरै ठुलो जोखिममा पर्दैछन्। त्यसकारण अब उहाँहरूको अभिभावकहरूको बिहाफमा म पनि चाहिँ के छ भने एउटा नागरिक अधिकार कर्मीको नाताले, एउटा अधिवक्ताको नाताले, एउटा वरिष्ठ अधिवक्ताको नाताले, एउटा यो मुलुकको नागरिकको नाताले एउटा हरेक एउटा चाहिँ के छ भने ब्रदरहुड भन्ने चाहिन्छ। एउटा नागरिक समस्यामा पर्दाखेरि अर्को नागरिकलाई पनि दुख्नुपर्छ, एउटा नागरिक पीडामा हुँदाखेरि सम्पूर्ण राष्ट्रलाई चाहिँ दुख्नुपर्छ र एउटा सेन्स अफ सोलिडारिटी भन्ने चाहिन्छ, बन्धुत्वको भावना चाहिन्छ, एउटा चाहिँ सोलिडारिटी चाहिन्छ र त्यो सोलिडारिटी चाहिँ हामीले प्रकट गर्न सक्नुपर्छ। र अहिलेको अवस्थामा चाहिँ के छ भने हामीले आफ्नो सरकारलाई निरन्तर दबाब दिनुपर्छ र सरकारको यो ड्युटी हो। वास्तवमा सरकारले त यो नभने पनि गर्नुपर्ने काम हो, यो त बेसिक जिम्मेवारीभित्रको कुरा हो। त्यसकारण एउटा क्लियर रोड म्याप सहित आओस् र सुरुवात चाहिँ के छ भने बंगलादेश, किनभने उहाँहरू अहिले त राज्यलाई अहिले तुरुन्तै खर्चको जोहो पनि केही पनि गर्नु परेन। हामीसँग हाम्रो प्लेनहरू छँदैछ, प्लेनहरू चाहिँ के छ भने त्यसै खाली भएर बसिरहेको छ, दुई खेपमै ल्याउन सकिन्छ। हाम्रो वाइड बडी पठाउँदाखेरि के छ भने दुई खेप, करिब करिब दुई खेपमै आउन सक्छ। भन्दाखेरि एकदमै सजिलो, सरकारको कुनै कस्ट नपर्ने र ती म्यान पावरहरू चाहिँ नेपालमा आएर चाहिँ के छ भने अहिलेको यो हेल्थ क्राइसिसको बेलामा पनि काम गर्न सक्ने यो कुरालाई चाहिँ सरकारले चाहिँ मध्यनजर राख्नुपर्छ। र यिनै यसैको सार्वजनिक अपिल गर्दै म यो सरकारलाई सार्वजनिक अपिल गर्न चाहन्छु, तमाम अभिभावकहरूको तर्फबाट, तमाम नागरिकहरूको तर्फबाट र सम्पूर्ण जनताको तर्फबाट यो बेलामा चाहिँ के छ भने नागरिकको जीवन रक्षा गर, उनीहरूलाई थप सङ्कटमा पर्न नदेऊ। यो सरकारको चाहिँ के छ भने आधारभूत कर्तव्य हो। सरकार चाहिँ के छ भने आफ्नो आधारभूत कर्तव्यबाट, आधारभूत भूमिकाबाट भाग्न पाउँदैन, त्यसमा चाहिँ उदासीनता देखाउन पाउँदैन, त्यसमा चाहिँ अकर्मण्यता देखाउन पाउँदैन। धन्यवाद।